नमस्कार। आज मात्रै गण्डकी प्रदेश लोकसेवा आयोग पोखराबाट फिफ्थ लेभलको भारी सङ्ख्यामा विज्ञापन भएको छ साथीहरू। के कति मात्रामा चाहिँ विज्ञापन भएको छ पाँचौँ तहमा भन्ने चाहिँ हामी यो आजको यसको पिडिएफमा हेरौँ साथीहरू। ओके, जति पनि साथीहरूले चाहिँ फिफ्थ लेभलको तयारी गर्दै हुनुहुन्थ्यो र फिफ्थ लेभलको पाँचौँ तहको चाहिँ अथवा नायब सुब्बाकै चाहिँ विज्ञापनको पर्खाइमा हुनुहुन्थ्यो, कुरेर बस्नु भएको थियो, त्यो चाहिँ यहाँहरूको अब यो प्रतीक्षाको घडी चाहिँ अन्त्य भइसकेको छ आज है। ओके, यहाँ लेखिएको छ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा स्थानीय सेवा सहायक पाँचौँ तहका प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना भनेर भनिएछ है। यो चाहिँ बढुवा सम्बन्धी हो भने यहाँ चाहिँ खुलाबाट चाहिँ यति मागिएको छ साथीहरू, खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेर। यो चाहिँ माथिको हामी आन्तरिक भएर चाहिँ हामीले हेर्दैनौँ साथीहरू, अब तल्लो हेरौँ, हामीलाई जे आवश्यक हो हामी त्यही हेर्छौँ है। ओके, पद सेवा समूह र उपसमूह भनेर भनिएको छ यहाँ चाहिँ, र यहाँ चाहिँ प्रदेश स्थानीय तह भनेर भनिएको छ। त्यसै गरेर यहाँ चाहिँ विज्ञापनको किसिम वा समूह भनिएको छ र यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो पद सङ्ख्या अथवा चाहिँ कति मात्रामा माग गरिएको छ भनेर भनिएको छ भने त्यसै गरेर प्रथम चरणको परीक्षा कहिले र द्वितीय चरणको परीक्षा कहिले भनेर यहाँ रहेको छ यो तालिका अनुसार है। ल, हामी सिधै जाउँ, हामी यो सब इन्जिनियरबाट जाउँ है साथीहरू। सब इन्जिनियर सिभिलमा चाहिँ खुलाबाट 11 जना माग गरिएको छ भने महिलाबाट 3 जना माग गरिएको छ। त्यसै गरेर आदिवासी जनजातिबाट 3 जना माग गरिएको छ र दलितबाट 1 जना, त्यसै गरेर स्थानीय खस आर्यबाट 1 जना माग गरिएको छ, अपाङ्गबाट 1 जना माग गरिएको छ। हाम्रो के समूह भन्दाखेरि यो सब इन्जिनियर है, यो सबै एउटै विज्ञापन हो साथीहरू। यसलाई चाहिँ म एउटा मार्क गरिदिन्छु। ओके, यो सबै है, यो एउटा विज्ञापन हो भने यो सब इन्जिनियर सिभिलको हो भने हामी चाहिँ अर्को हेर्न सक्छौँ प्राविधिक सहायक कृषितर्फको है। प्राविधिक सहायक कृषितर्फको खुलामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, दलितमा 1 जना र खस आर्यमा 1 जना भनेर हाम्रो कृषि प्राविधिक सहायक माग गरिएको छ। यसलाई चाहिँ अर्को कुनै उसले मार्क गरौँ साथीहरू है। ओके, यो चाहिँ के भयो भन्दाखेरि हाम्रो कृषि प्राविधिक है। ल, त्यसै गरेर अर्को रहेको छ पशु स्वास्थ्य प्रविधि कृषि भेटेनरी। पशु स्वास्थ्य प्राविधिक अथवा चाहिँ कृषि भेटेनरीतर्फको चाहिँ खुलाबाट 2 जना माग गरिएको छ। त्यसै गरेर चाहिँ पशु प्राविधिक कृषि, यो उहाँहरूलाई थाहा होला यो के हो है। यहाँ चाहिँ खुलाबाट 4 जना माग गरिएको छ भने यहाँ महिलाबाट माथिकै विज्ञापनमा यहाँ चाहिँ 1 जना माग गरिएको छ भने यहाँ चाहिँ मत्स्य सहायक कृषि मत्स्यमा चाहिँ महिलाबाट 1 जना माग गरिएको छ। त्यसै गरेर चाहिँ यही पशु सेवा प्राविधिक कृषि यो लापो डेरे भनेर चाहिँ के हो उहाँहरूलाई थाहा होला है। आदिवासी जनजातिबाट 1 जना माग गरिएको छ। त्यसै गरेर दलितबाट 1 जना माग गरिएको छ है। त्यसै गरेर चाहिँ अर्को पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी भनेर मैले अघि पनि भने उहाँ चाहिँ दलितबाट 1 जना माग गरिएको छ। त्यसै गरेर यो कृषि प्राविधिक कृषि लापो डेरे स्थानीयमा सरी थारूबाट 1 जना माग गरिएको छ भने यो चाहिँ अर्को रहेको छ साथीहरू। ओके, यो विज्ञापन चाहिँ यति हो साथीहरू, कृषितर्फको विज्ञापन, कृषि भन्दा नि कृषि भेटेनरी है, कृषि भेटेनरीतर्फको विज्ञापन चाहिँ यति हो साथीहरू। सरी, हामी यसलाई अर्को डिफ्रेन्ट कलर गरौँ, अर्को डिफ्रेन्ट कलर यसमा कुन गरौँ भन्दाखेरि ओके ब्लू गरिदिउँ यसलाई। पशु प्राविधिक कृषि भेटेनरीतर्फको विज्ञापन चाहिँ यहाँसम्म रहेको छ साथीहरू, यहाँसम्म। र अर्को चाहिँ के छ भन्दाखेरि अर्को विज्ञापन चाहिँ प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासनतर्फ है। प्राविधिक सहायक प्रशासनमा अनि शिक्षा प्रशासनमा खुलाबाट 2 जना माग गरिएको छ, त्यसै गरेर चाहिँ अपाङ्गबाट 1 जना माग गरिएको छ है। यो चाहिँ के भन्दाखेरि
प्राविधिक सहायक।
प्रशासन, शिक्षा प्रशासन विभागमा चाहिँ खुलाबाट 2 जना र अपाङ्गबाट 1 जना गरेर माग गरिएको छ। यसमा पनि हामी मार्क गरिदियौँ अर्को कुनै कलरबाट। ओके, यो है, यो चाहिँ शिक्षातर्फको है। र अर्को रहेको छ स्टाफ नर्सतर्फ चाहिँ हाम्रो स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ खुलाबाट 3 जना, महिलाबाट 1 जना, त्यसै गरेर दलितबाट 1 जना, थारूबाट 1 जना भनेर हाम्रो नर्सिङ स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङबाट माग गरिएको छ। यसलाई पनि हामी मार्क गर्छौँ, ध्यान दिएर हेर्नु होला साथीहरूले। ओके, हाम्रो नर्सिङ चाहिँ यहाँसम्म रहेको छ स्टाफ नर्स। र अर्को रहेको छ त्यसै गरेर पब्लिक नर्स स्वास्थ्य पहेन भनेर माग गरिएको छ। ओके, यसमा चाहिँ खुलाबाट 1 जना माग गरिएको छ, महिलाबाट 1 जना, त्यसै गरेर अपाङ्गबाट 1 जना माग गरिएको छ पब्लिक हेल्थ नर्समा है साथीहरू। र अर्को चाहिँ के छ भन्दाखेरि यहाँसम्म चाहिँ हाम्रो पब्लिक हेल्थ नर्स भयो। र त्यसै गरेर अर्को चाहिँ के छ भन्दाखेरि कविराज स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदमा चाहिँ कविराज स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदमा चाहिँ खुलाबाट 1 जना माग गरिएको छ, दलितबाट 1 जना माग गरिएको छ। यो हेर्नु होला साथीहरूले, सेम कलर पो भयो क्या है। ओके, ग्रिन कलरले यसलाई कलर गरिदिन्छु म साथीहरू, किनकि अब छुट्टा छुट्टै देखियोस् नि त। ल, अर्को रहेको छ हेल्थ असिस्टेन्ट है। हेल्थ असिस्टेन्ट HA चाहिँ हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सन भनेर चाहिँ खुलाबाट 10 जना माग गरिएको छ भने महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना, त्यसै गरेर दलितबाट 1 जना, अपाङ्गबाट 1 जना, मुस्लिमबाट 1 जना, मधेसीबाट 1 जना हाम्रो हेल्थ असिस्टेन्ट माग गरिएको छ। हेल्थ असिस्टेन्टको पनि राम्रै विज्ञापन रहेको छ साथीहरू। 10, 2, 12, 14, 15, 16, 17, 18, 18 जना चाहिँ हाम्रो हेल्थ असिस्टेन्ट माग गरिएको छ। यहाँसम्म चाहिँ हाम्रो हेल्थ असिस्टेन्ट भयो भने अर्को चाहिँ रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफीमा चाहिँ खुलाबाट 1 जना, त्यसै गरेर महिलाबाट 1 जना माग गरिएको छ। यो चाहिँ हाम्रो भयो प्राविधिक तर्फको भने। अब चाहिँ अप्राविधिक तर्फको चाहिँ के कति मात्रामा छ भनेर चाहिँ हामी यहाँ हेरौँ। यो प्राविधिकको भयो साथीहरू यहाँसम्म। ओके, अब चाहिँ हाम्रो अप्राविधिक पदहरू चाहिँ के कति मात्रामा खुलेको छ भनेर हेरौँ हामीले। अप्राविधिक पदहरूमा चाहिँ वरिष्ठ सहायक प्रशासनमा चाहिँ स्थानीय, सरी यो स्थानीय त भइ नै हाल्यो, खुलाबाट 20 जना माग गरिएको छ वरिष्ठ सहायक प्रशासनमा चाहिँ। त्यसै गरेर वरिष्ठ आन्तरिक लेखा परीक्षण सहायकमा चाहिँ 4 जना माग गरिएको छ। त्यसै गरेर महिलाबाट 5 जना माग गरिएको छ। यहाँ अर्को विज्ञापनको चाहिँ महिलाबाट 1 जना माग गरिएको छ। त्यसै गरेर चाहिँ हाम्रो यो आदिवासी जनजातिबाट 4 जना माग गरिएको छ। त्यसै गरेर दलितबाट 3 जना माग गरिएको छ, अर्को विज्ञापनको 1 जना। त्यसै गरेर खस आर्यबाट 1 जना, त्यसै गरेर थारूबाट 1 जना, मुस्लिमबाट 1 जना र मधेसीबाट 1 जना माग गरिएको छ। हाम्रो पाँचौँ तहमा यो अप्राविधिक तर्फको पाँचौँ तहमा चाहिँ यति माग गरिएको छ। यो 20 भयो। यो आन्तरिक लेखा परीक्षणको चाहिँ छुट्टै रहेको छ साथीहरू, जुन चाहिँ यो यहाँ तपाईँले देखिरहनु भएको छ नि यो है, यसलाई म मार्क गरिदिन्छु। ओके, यो यहाँ एकजना यहाँ भनेर मार्क गरिएको छ, सरी यो त होइन, यो चाहिँ हाम्रो के छ भन्दाखेरि वरिष्ठ आन्तरिक लेखा परीक्षण सहायकको चाहिँ यो पद हो। यो चाहिँ 4, 5, 6 जना माग गरिएको छ।
भने अरू चाहिँ हाम्रो वरिष्ठ सहायक प्रशासन फिफ्थ लेभलको विज्ञापन चाहिँ, हुन त यो सबै फिफ्थ लेभलै हो है। हाम्रो चाहिँ सामान्य प्रशासनको चाहिँ हाम्रो यति माग गरिएको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 20 जना, खुलाबाट 20 जना, महिलाबाट 5 जना, आदिवासी जनजातिबाट तपाईँको 4 जना, त्यसै गरेर दलितबाट 3 जना, खस आर्यबाट 1 जना भने थारूबाट 1 जना, त्यसै गरेर मुस्लिमबाट 1 जना र मधेसीबाट 1 जना गरेर हाम्रो अप्राविधिक तर्फको फिफ्थ लेभलको विज्ञापन भएको छ भने हाम्रो प्रथम चरणको लिखित परीक्षा चाहिँ 2082 10 महिना 22 गते हुने भनेर भनेको छ, दिनको 11 बजे। त्यसै गरेर चाहिँ द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत प्रकाशन गरिनेछ भनेर भनिएको छ। फर्स्ट पेपरको तपाईँको रिजल्ट आउने दिन नै अथवा त्यही सूचनामा चाहिँ तपाईँको द्वितीय चरणको इक्जाम यो गते हुने, यो दिन हुने भनेर चाहिँ भनिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। आपराधिक तर्फको भने प्राविधिक तर्फको चाहिँ यहाँ हेर्नै पर्छ साथीहरू है। ओके, हाम्रो यो सब इन्जिनियर सिभिलको चाहिँ प्रथम चरणको इक्जाम चाहिँ 82 10 5 भनेछ, 10 महिना 5 गते हुनेछ, 11 बजे नै, समय चाहिँ 11 बजे नै रहेछ साथीहरू। त्यसै गरेर अर्को सहायक कृषितर्फको पनि 10 महिना 9 गते फर्स्ट पेपर हुने भनेको छ। त्यसै गरेर पशु प्राविधिक कृषि भेटनरीको पनि 10 महिना 10 गते भनेर इक्जाम भनिएको छ। त्यसै गरेर प्राविधिक सहायक शिक्षा प्रशासनतर्फको 11 महिना 2 गते भनेर भनेको छ। त्यसै गरेर चाहिँ स्टाफ नर्स जनरलतर्फको चाहिँ जनरल नर्सिङतर्फको चाहिँ 10 महिना 16 गते भनेर इक्जाम भनिएको छ। त्यसै गरेर पब्लिक हेल्थ नर्सको 10 महिना 17 गते, त्यसै गरेर कविराज स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदको चाहिँ 10 महिना 19 गते, त्यसै गरेर हेल्थ असिस्टेन्टको चाहिँ 10 महिना 24 गते र रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफीतर्फको चाहिँ 10 महिना 20 गते इक्जाम भनेर भनिएको छ। भने यसको पनि सेकेन्ड पेपर पनि उही गते नै रहेछ साथीहरू। रेडियोग्राफीको चाहिँ 10 महिना 20 गते फर्स्ट पेपर पनि हुन्छ तपाईँहरूको र सेकेन्ड पेपर पनि सोही दिन हुने भनेर विज्ञापन भएको छ साथीहरू। र यहाँ हाम्रो चाहिने कुराहरू चाहिँ के के छ भन्दा परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, सिप परीक्षण, अन्तर्वार्ता र पाठ्यक्रममा तोकिए बमोजिम भनेर भनिएछ। परीक्षा केन्द्र चाहिँ यहाँहरूको पोखरा नै हुनेछ, किन भन्दा हाम्रो गण्डकी प्रदेशको लोकसेवा आयोग कार्यालयको लोकसेवा आयोग चाहिँ पोखरा नै छ। त्यसै गरेर चाहिँ हाम्रो सबै इक्जामहरू पोखरा नै हुन्छ। र दरखास्त कसरी दिने भन्दाखेरि चाहिँ विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनुपर्छ र कहाँ बुझाउने, केमा, कता भन्ने चाहिँ यो तपाईँले वेबसाइट देख्न सक्नुहुन्छ। सरी, HTTPS यो चाहिँ अनलाइन ppsc.gandaki.gov.np मा तपाईँले सिधै गएर गुगलमा यो हान्नुभयो भने अनलाइन ppsc.gandaki.gov.np भनेर हान्नुभयो भने सिधै तपाईँको चाहिँ त्यो पेज खुल्छ। त्यहाँ चाहिँ अब तपाईँको डिटेल भर्नुपर्ने कुराहरू हुन्छ, त्यो डिटेल भरेर चाहिँ यो तपाईँले दरखास्त पेश गर्न सक्नुहुन्छ। र दरखास्त दिने अन्तिम मिति कहिले छ भन्दाखेरि 9 महिना 1 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुभयो भने दोबर दस्तुर तिरेर 8 गतेसम्म बुझाउन सक्नुहुन्छ। र उम्मेदवारको उमेर हद चाहिँ के छ भन्दाखेरि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुष छ भने, यदि महिला छ भने अथवा अपाङ्ग छ भने चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनेको छ। र साथै स्वास्थ्य सेवातर्फका पदहरूमा चाहिँ दरखास्त दिने उमेर हद 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। तर सङ्घीय निजामती सेवा, जुनसुकै प्रदेशको निजामती सेवा र स्थानीय सेवा बहालवाला स्थानीय कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेर भनेको छ। यदि तपाईँ पहिलेदेखि जागिरे हुनुहुन्छ भने तपाईँको चाहिँ उमेर हद लाग्दैन। र दरखास्त दस्तुर चाहिँ 700 रहेको छ र समावेशीतर्फका विज्ञापनमा उम्मेदवारले चाहिँ थप 200 तिरेर चाहिँ दरखास्त पेश गर्न सक्नुहुन्छ। जस्तो तपाईँ खुल्लाबाट भर्दै हुनुहुन्छ, महिलाबाट र आदिवासीबाट भर्दै हुनुहुन्छ भने चाहिँ खुल्लाबाट तपाईँलाई 700 लाग्यो र महिलाको अझै 200 लाग्यो र आदिवासी जनजातिको अझै 200 लाग्यो है। र अर्को चाहिँ दरखास्त बुझाउने विधि र स्थान चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ। आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत बैंक भाउचर सिर्जित भइसकेपछि तोकिएको पेमेन्ट सर्भिस मार्फत भुक्तानी गर्न सकिनेछ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिर्जित भाउचर ब्याङ्क मास्टर आइडी कारोबार सङ्केत उल्लेख भएको प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद बुझाउन पनि सकिनेछ अथवा कुनै पनि विज्ञापनमा एकपटक आवेदन दिइसकेपछि सो विज्ञापनमा पुनः थपघट वा दरखास्त सच्याउन सकिने छैन भनेर भनिएको छ। यो चाहिँ मेन पोइन्ट चाहिँ यो याद गर्नु होला साथीहरूले। जस्तो तपाईँले खुल्ला महिला र आदिवासीबाट भर्नुपर्ने थियो र तपाईँले चाहिँ खुल्लाबाट मात्रै भर्नुभयो भने त्यो विज्ञापन चाहिँ सच्याउन पाइँदैन। त्यही भएर सबमिट गर्नुभन्दा पहिला चाहिँ राम्रोसँग हेर्नुहोला। र दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 82 9 महिना 9 गतेसम्म, सार्वजनिक बिदा परेमा सार्वजनिक बिदा पछि कार्यालय खुलेको दिन कार्यालय समयभित्र भनेर भनेको छ। र अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारको शैक्षिक योग्यता, लाभांश पत्र, चारित्रिक प्रमाणपत्र, त्यसै गरेर चाहिँ समावेशी खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएकै स्थानमा चाहिँ पिडिएफ त्यहाँ तपाईँको मागिएको हुन्छ, यो कागज चाहिँ यहाँ हाल्नुहोस् भनेर पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर भनेको छ। र यहाँ अरू कुराहरू चाहिँ यहाँ सरसर्ती छ साथीहरू, तपाईँले चाहिँ चाहिन्छ भने चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। र यति थियो आजको विज्ञापन। र जति पनि साथीहरूले चाहिँ फिफ्थ लेभलको तयारी गर्दै हुनुहुन्छ, सो अब चाहिँ प्रदेशहरूको विज्ञापन भटाभट आउँछ र सङ्घको पनि आउँछ। सो तयारी गर्दै गर्नुहोला, आफ्नो है भविष्य सुदृढ बनाउनको लागि तयारी।